सृजनात्मक विद्यालय नै रहेछ भन्ने मलाई लागेको छ। सबै बच्चाहरूले कृष्ण काले नकले, गल्ती से मिस्टेक, त्यस पछाडि म देशभक्ति, अनि हजुरको सोनपुरका मेला, त्यस पछाडि जुत्ता सिउने, साइला दाई, चियाबारीमा, फुलको आँखामा फुलै संसार, बिन्दिया नृत्य, जुन त लाग्यो ताराले, जहाँ छन् बुद्धका आँखा, अनि त्यस पछाडि साकेला नाच थियो, च्याङ्बा है च्याङ्बा दरबार, अनि सबै बालबच्चाहरूले जुन प्रतिभा देखाउनुभयो, यसका लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद। आगामी दिनमा यहाँहरूले योभन्दा राम्रो नृत्य प्रस्तुत गर्नुहुनेछ, योभन्दा अझै यसलाई निखारेर लैजानुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आदरणीय अभिभावकज्यूहरू, अब अभिभावकज्यूहरू पनि धेरै महिलाको सङ्ख्या छ। अब हाम्रो यही त हो नि, कमाउने चक्करमा हामी सबै विदेशै पो गयौँ कि के जस्तो खाली लाग्छ। दुई चारजना म्यामहरू आउनुभयो, घरबाट अभिभावकजीहरू महिला आउनुभयो, सबै कमाउन हामी विदेशै गयौँ भन्ने जस्तो लाग्छ। अब छोराछोरी पढाउनै पर्यो, हुर्काउनै पर्यो, अब के अरे हजुरको चाहिँ खुवाउनै पर्यो, लालन पालन गर्नै पर्यो। अब नगरे उपाय पनि छैन। तर हजुरले जति कष्ट, जति दुःख गर्नुभयो, यतिको विद्यालयमा पढिसकेपछि बच्चाहरूले चाहिँ हजुरको सम्पत्ति बन्नेछन् भोलि पर्सि गएर। हजुरले त्यसमा आफूलाई कति पनि दुविधा नराख्नुहोला। म मेची महाकाली सबै जान्छु, हेर्छु, होइन? तर विद्यालयले आफ्नो लक्ष्यलाई पछ्याइरहेको छ कि म कसरी उत्कृष्ट विद्यालय बनाऊँ, कसरी म मेरा बच्चाहरूलाई उत्कृष्ट बनाऊँ भन्ने जुन लय समाइरहेको छ, त्यो लयलाई हैँसेमा हैँसे गरिदिन हजुरहरूलाई पनि म अपिल गरेँ, गरिदिनु होला। हामीले खास त्यत्रो ठुलो उहाँहरूसँग चाहना पनि राखेको हुँदैन, किनभने पाठ्यक्रम विकास हामीले नै निर्माण गर्छौँ पाठ्यक्रम। अब त्यो पाठ्यक्रमको मूल्य, मान्यता, त्यसको मर्म, भावना अनुसारको बच्चाहरूले पायो भने हामीलाई त्योभन्दा बढी चाहिएको पनि छैन। तर पढाइ सँगसँगै बच्चाहरूको भित्रको अन्तर्निहित प्रतिभालाई बाहिर निकाल्ने कुराहरू चाहिँ उहाँहरूले खोज्नु भएको छ, प्रयास गर्नुभएको छ, खोज्ने प्रयास गर्नुभएको छ। यो उहाँहरूलाई मुरी मुरी धन्यवाद मेरो तर्फबाट। यो सृजनात्मक कुराहरूलाई अगाडि बढाउनुपर्छ। यति मध्ये नैबाट एउटा डान्सर निस्केला, एउटा हजुरको चाहिँ गिटार बजाउने सङ्गीत प्रेमी निस्केला, अर्को हजुरको चाहिँ गीत गाउने गायक होला, एउटा कवि होला, कोही कथाकार होला। एउटा एउटा मात्रै विधा रोज्यो भने पनि जीवनलाई चलिहाल्छ। धेरै हामीले सोच्नु पर्दैन, कुनै एउटा क्षेत्र विधा रोज्यो भने पुगिहाल्छ त्यसको लागि। यसमा सबै प्रतिभा देखेँ, गीति नाटक देखिनँ मैले। गीति नाटक पनि, नाटक के हो भन्ने कुरा पनि यिनीहरूलाई सिकाउनुपर्छ, होइन? गीति नाटकहरू, नाटकहरू मञ्चन गराउनुपर्छ यहाँ। आमाहरू चाहिँ दिनभरि हजुरको कहिलेकाहीँ मोबाइल खेलाइदिनुहुन्छ, अनि भात डढेको फुसुक्कै पत्तै पाउनुहुन्न। त्यस्तै त्यस्तै रोमाञ्चक कुराहरू अहिलेकै यही हाम्रो डिभाइसका, मोबाइलका कुराहरूलाई ल्याएर चिटिक्क देखाइदियो भने पनि रमाइलो हुन्छ, के अरे चाहिँ हामीलाई हेर्ने मान्छेहरूलाई। गीति नाटक नेक्स्ट इयरदेखि राखिदिनु होला। अरू सब ठिक छ। विद्यालयले गरेको गतिविधिहरूमा हामीले दुःख मनाउ गर्ने त्यस्तो खास केही रहेन। हामीले त्यहाँ हाम्रो मेला प्रदर्शनी पनि रहेछ। विद्यालयहरूले वर्षभरिमा कति के गरे त, कति के गरे त भन्ने कुराहरू मेलामा राखिदिएको छ, हामी हेर्नेछौँ कार्यक्रम पछाडि। र विद्यालयले गर्नुपर्ने खास अर्को गर्नुपर्ने कुराहरू, हाम्रो यस विद्यालयमा पढाउने जति सर म्यामहरू हुनुहुन्छ, उहाँहरूको सेवा सुरक्षाको ग्यारेन्टी पनि गरिदिनु होला। किनभने उहाँहरू बिहानैदेखि हतार हतार आफ्ना छोराछोरीलाई खाइ नखाइ गर्दै गर्दै कुद्दा कुद्दै उहाँहरू चाहिँ लुगा लाउन पनि राम्रो मिलाउन नभए पनि विद्यालय आउनुहुन्छ र यहाँ मेरो जागिर छुटिहाल्छ कि जस्तै गरेर आउनुहुन्छ। त्यसकारण उहाँहरूको, जसरी उहाँहरू मेहनत गर्नुभएको छ, त्यही गरी उहाँ हजुरहरूले पनि बुझिदिनु होला। उहाँहरूको सेवा सुरक्षाको ग्यारेन्टी, उहाँहरूको स्थायित्वका कुरा, नागरिक लगानी कोष सक्नुहुन्छ कि, सञ्चय कोष सक्नुहुन्छ कि, उहाँहरूको पनि व्यवस्था गरिदिनु होला। हजुरको कर्मचारीहरू पनि कति छन्, उहाँहरूको पनि त्यस्तै गरिदिनु होला। कुनै एउटा अक्षय कोष, कुनै एउटा शैक्षिक कोष खडा गर्नु होला। यस्तै यस्तै दुःख पाएका मान्छेहरूका छोराछोरी जो सडकमा टेम्पो चलाएर हिँड्छन्, रिक्सा कुदाएर हिँड्छन्, उनीहरूलाई पनि लाग्छ होला म एलएमसी स्कुलमा पढाउँ, तर मेरो उसले चाहेर पनि ऊ पढाउन सकेको छैन भने त्यस्ता बच्चाहरू, ज्यानदार मेधावी बच्चाहरूलाई खोजेर हजुरले त्यसको पहिचान गरेर दुई चारजना पढाइदिनुहोस्, केही पनि जाँदैन, हजुरहरूको केही सकिनेवाला छैन। र त्यो हजुरहरूलाई यसले माथि उठान गर्नेछ। यो कुराले यस्ता सन्देशहरू विद्यालयले दिने गर्नुपर्छ। र वर्षभरिमा कुन शिक्षकहरूले कति के गाह्रो, के के उपलब्धि गर्नुभयो वर्षभरिमा, उहाँहरूको पनि मूल्याङ्कन गरेर आज वर्षभरिको एकजना, दुईजना, चारजना सर म्यामहरूलाई आज हजुरले सम्मान गरेको भए म अत्यन्त खुसी हुने थिएँ। किनभने के अरे चाहिँ, के भन्छ त्यसलाई, अब सम्मान गर्नै पर्छ उहाँहरूलाई, मलाई लाग्छ त्यो कुरा। गर्नुभएको होला, नगरे भने पनि गर्नु होला। बाँकी कुरा यी सब ठिक छ, बाँकी कुरा सबैले भन्नुभयो। अब गाना बजाना सबै हेरिसक्यौँ हामीले। अब म अर्को वर्ष आगामी सालदेखि चाहिँ अभिभावकहरूलाई प्लिज म हात जोडेर भन्छु, भोकै नपठाइदिनु होला, के अरे चाहिँ खाजाको व्यवस्था गरिदिनु होला। के अरे चाहिँ मलाई दुःख लाग्यो, म पनि भोकै भोकै टाट पल्टेर बसिरहेको छु, मलाई पनि केही आएन। अब के अरे चाहिँ यो सरी यसको लागि, अरू सब ठिक छ। बाँकी अभिभावकज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, आज विशेष तपाईँहरूको दिन हो। आफ्ना बच्चाले के प्रतिभा देखाए, कस्तो गरे, मेरो बच्चाहरूले कतिसम्म गर्दा रहेछन् भन्ने कुरो देखाएर गए। यसका लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद, विद्यालय परिवारलाई पनि मुरी मुरी धन्यवाद। बाँकी यस विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र यो विद्यालयका सम्पूर्ण परिवारहरूलाई राष्ट्रिय परिक्षा बोर्ड सानठेमी भक्तपुर र राष्ट्रिय परिक्षा बोर्ड लाहान कार्यालयका तर्फबाट उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।